नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतका सन्दर्भमा हामी चर्चा गर्छौँ। त्यो गीत सङ्गीतभित्र पर्ने लोकका कुराहरू, लोकबाजाका कुराहरू, लोकधुनका कुराहरू, लोक संस्कृतिका कुराहरूदेखि लिएर विभिन्न चर्चा, कलाकारका विभिन्न सङ्घर्षका कुराहरू, सफलताका कुराहरू, कलाकारले प्रस्तुत गर्नुभएका गीत सङ्गीतका कुराहरू, विभिन्न अभियानका कुराहरू हुन्छन्। अडियोसँग सम्बन्धित, भिडियोसँग सम्बन्धित, नृत्य, बाजा विविधसँग सम्बन्धित हामी चाहिँ गीत सङ्गीतसँग सम्बन्धित नै रहेका जो यो क्षेत्रमा लाग्नुभएका अग्रजदेखि अनुजसम्म सम्पूर्णका विचार र सङ्घर्ष र उहाँहरूका कथा, उहाँहरूका विचारहरू चाहिँ प्रस्तुत गर्छौँ कार्यक्रममा। आजको कार्यक्रम लोकमञ्चमा हामीसँग एकजना अतिथि हुनुहुन्छ जो चाहिँ विशेषतः प्रशिक्षकको रूपमा पनि उहाँ चिनिनुहुन्छ। सुरुवातका चरणमा गीत सङ्गीतको रुचि र रेडियो नेपालमा पुगेर स्वर परीक्षा पनि पास गर्नुभएको गायन विधामा, त्यसमा पनि निकै राम्रो उहाँको सुरुवातका चरणहरूमा र त्यसपछि विशेष त बाजाहरूको प्रयोग गीत सङ्गीतमा, त्यसपछि के कस्तो छ यसको राम्रोसँग अध्ययन गर्दै, सिकाउँदै, बुझाउँदै लैजान पाए पनि हुन्थ्यो भन्ने खालको त्यो सोच त्यो बेलादेखि नै पलाएको कारणले हुन त त्यो बेलादेखि नै त्यसरी लाग्नु भएको वाद्यवादन अन्तर्गत डम्फु टुङ्नाको विशेषज्ञ योसँग सम्बन्धित धेरै बुझ्नु भएको, जान्नुभएको र उहाँ आफैले पनि डम्फु निर्माण पनि गर्ने, प्रशिक्षण पनि दिने, धेरै जिल्लाहरूमा प्रशिक्षण दिइसक्नु पनि भइसकेको छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ जसको केही सङ्गीतमा रहेका, स्वरमा रहेका गीतहरू पनि केही केही रेकर्डहरू रहेका छन् र केही चाहिँ आज हामी प्रस्तुत गर्छौँ पनि, प्रत्यक्ष रूपमा श्रवण गर्छौँ पनि। विशेष त डम्फु बाजासँग सम्बन्धित रहेर पनि हामी चर्चा गर्छौँ आजका अतिथिसँग, जो अतिथिको रूपमा हुनुहुन्छ, जो वाद्यवादक हुनुहुन्छ, डम्फु वादक हुनुहुन्छ, टुङ्ना वादक हुनुहुन्छ, धावा वाङ्गेल लामा, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ।
हजुर, लामा।
स्वागत छ धावाजी।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
यो वाद्यवादक अन्तर्गत चाहिँ होइन, वाद्यवादक भनेर चिन्नु, वाद्यवादन अन्तर्गतको रुचि चाहिँ तपाईँलाई पहिलेदेखि नै थियो?
एकदमै मलाई सानैदेखि यो सङ्गीत क्षेत्रमा सिक्नु पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने थियो,
पहिलेदेखि नै
बजाउन पाए हुन्थ्यो भन्ने चाहिँ थियो।
त्यो रुचि चाहिँ तपाईँलाई थियो।
हजुर हजुर
धावा वाङ्गेल लामा पहिला दोलखामा जन्मिनुभयो होइन, त्यसपछि तपाईँको नामदेखि लिएर पहिचानदेखि लिएर चिनारीदेखि लिएर बिस्तारै हुँदै आइहाल्यो होइन अहिलेसम्म चाहिँ।
हजुर, एकदमै हजुर।
दोलखामा कस्तो भयो बाल्यावस्था?
दोलखामा हरेक सङ्घर्षसँगै जोडेर हुर्क्यो, त्यहीँको पानी खाएर, त्यहीँको ढुङ्गा माटोसँग खेलेर हुर्क्यो। मैले यो बाजागाजाको सन्दर्भमा चाहिँ मेरो आपाले बुवाले बनाउनु हुन्थ्यो पहिला सुरुमा।
दोलखामै कस्तो कस्तो कुन कुन बाजाहरू
हजुर, दोलखामा घरमा मेरो बुवाले चाहिँ टुङ्ना बनाउनुहुन्थ्यो, डम्फुहरू बजाउनुहुन्थ्यो, बनाउनुहुन्थ्यो। त्यस पछाडि आँगनमा बसेर बाँसुरीहरू पनि बनाउनु हुँदो रहेछ। मैले त्यो हेरिरहेको थिएँ। त्यस बेला म 5-6 वर्षको थियो होला। 8-9 वर्षदेखि यताको चाहिँ मैले कति कुरोहरू सम्झिन्छु होइन, त्योभन्दा अगाडि चाहिँ प्रायः कुरोहरू सम्झिँदैन। तर मेरो बुवा र कान्छा बाउ आफ्नो पेसागत व्यवसाय छँदाछँदै पनि पछि त्यही व्यवसायले नै अँगाल्दै गर्नुहुँदो रहेछ। अनि त्यस पछाडि मैले पनि उहाँहरूबाट नै त्यो काम सिकिलिएको थिएँ।
त्यहाँको बाजा सङ्गीत रिमठिमसँग जे होस् केही तपाईँ घुलमिल हुन थालिसक्नु भइसकेको थियो होइन।
एकदमै एकदमै हजुर।
हुन त अलि काठमाडौँमा आउनुभयो अलि छिट्टै तपाईँ होइन, कम उमेरमै यता पढ्ने भनेर अध्ययनको लागि काठमाडौँमै बसेर अध्ययन पनि गर्नुभयो।
अँ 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 हजुर।
त्यहाँका केही रिमठिम संस्कृतिको सम्बन्धमा रहेर चाहिँ कतिको होइन त्यो चासो राख्ने, बुझ्ने, सिक्ने त्यो घुलमिल त अवश्य भइहाल्नु नै भयो। त्यो चाहिँ कस्तो कस्तो हुन्थ्यो रुचि?
त्यस बेलाको समय अलिक शान्त वातावरण थियो। राज्यको जुनसुकै व्यवस्था भए पनि त्यस बेला आन्तरिक रूपमा चाहिँ अर्कै भइसकेको रहेछ होइन। तर हामीले देख्दाखेरि बुझ्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ त्यस्तो साह्रो गाह्रो केही थिएन। तर संस्कृतिको लागि, संस्कारको लागि चाहिँ त्यतिखेर परिवेशलाई अहिले बुझ्दाखेरि सबै लागि परेको रहेछ। सबै ठिक थियो, राम्रो थियो त्यस बेला चाहिँ।
त्यो बेला त यसको चाहिँ संरक्षण, प्रचार होइन, महत्त्वको सम्बन्धमा चाहिँ यसो जानकारी गराउनुपर्छ भन्ने त्यो खालको एउटा चाहिँ थिएन तपाईँलाई है?
त्यो चाहिँ थिएन। कसैले सिकाइदिनु पर्ने पनि थिएन, सिकिलिनु पर्ने पनि थिएन होइन। त्यति बेला चाहिँ समय त्यो खालको थियो होइन। अहिलेको जस्तो प्रविधि थिएन होइन। अहिले चाहिँ छोरा हुर्क्यो, छोरी हुर्क्यो, देश भन्यो विदेश भन्यो होइन। कमाउनको लागि धेरथोर लेखपढ सकेपछि चाहिँ अहिले सबै बाहिर जाने बाहिर जाने होइन भन्छ नि। त्यसले गर्दाखेरि चाहिँ जो मान्छे आफ्नै ठाउँमा, आफ्नै बस्तीमा, आफ्नै खालको परिवेशमा हुर्किएको छ, मेरो संस्कार यस्तो थियो, मेरो भाषा यस्तो थियो, मैले मेरो बिहे गर्दाखेरि मैले मेरो संस्कारसँग जोडिएको, संस्कृतिसँग जोडिएको कुनै पनि गीत सङ्गीतमा चाहिँ यसरी बनाउँदो रहेछ, यसरी गाउँदो रहेछ होइन, त्यो खालको चाहिँ थियो। तर त्यो आफ्नो पिँढीहरूले, भावी पुस्ताले कसरी हस्तान्तरण गर्ने भन्ने प्रक्रिया पनि त्यतिखेर आफै आफै थियो। त्यो चाहिँ अटोमेटिकली सिक्दै जाँदो रहेछ, गर्दै जाँदो रहेछ, त्यो खालको वातावरण थियो।
काठमाडौँ आइसकेपछि चाहिँ यो साङ्गीतिक माहौलसँग नजिकिने कसरी चाहिँ तपाईँको त्यो प्रयासहरू चाहिँ हुँदै गयो?
यहाँले एकदम राम्रो कुरा उठाउनु भयो, प्रश्न गर्नुभयो। त्यो चाहिँ यो 2046 साल र 47 सालमा चाहिँ ठुलो आन्दोलन हुन थालेको थियो। त्यस बेला म यो नयाँ बस पार्कको ठ्याक्कै अगाडि बस्थेँ। मेरो स्कुल क्लास चाहिँ मर्निङ क्लास थियो बिहान, अनि दिउँसो चाहिँ होमवर्क गर्ने, पढ्ने, अनि त्यस पछाडि म सानसानो बुटकको कामहरू पनि गर्थेँ। अनि फुर्सदको बेलामा त्यो बुटकको काम पनि आफ्नै गर्थेँ। त्यसरी सुरु गरेको थिएँ यहाँ चाहिँ।
त्यसपछि गीत सङ्गीतसँग सम्बन्धित नजिकिने
त्यस बेला चाहिँ मैले एउटा सूचना सुने, रेडियो नेपालबाट दिएको सूचना। त्यो सूचना अनुसार म रेडियो नेपालमा गएँ। रेडियो नेपालमा गइसके पछाडि चाहिँ त्यो भाषाभाषीको सम्मेलनको सूचना रहेछ। त्यो भाषाभाषीको गीत सम्मेलनमा भाग लिएँ। अनि पछि लोक सम्मेलन, लोकगीतको सम्मेलनमा पनि भाग लिएँ। अनि लोकगीतको स्वर परीक्षणमा पनि भाग लिएँ। त्यसरी रेडियो नेपालमा जाँदा जाँदा त्यहाँको केही अग्रज दाईहरूसँग भेट भयो। त्यस पछाडि यही लाइनमा लागेको।
भाग लिनको लागि चाहिँ विशेष त आफ्नो सङ्गीत, शब्द अथवा स्वर, आफ्नो कलाको सम्बन्धमा चाहिँ कसैले त्योभन्दा अगाडि प्रशंसा गरेको र त्यहाँ जानको लागि प्रेरित भयो चाहिँ कसरी?
त्योभन्दा अगाडि चाहिँ म टुङ्ना बजाउँथेँ। पहिला टुङ्ना बजाउँथेँ। अनि टुङ्ना बजाउँदाखेरि चाहिँ मैले अघि सुरुमा हजुरले सोध्नु भएको थियो कि मैले मेरो बुवा र कान्छो बाबुबाट कसरी लियो भन्ने कुरामा चाहिँ मेरो बुवा र उहाँहरूको दाजुभाइ नै सँगै बसेर बनाउनु हुँदो रहेछ। अनि बुवाले पनि राम्रै बनाउनु हुने, तर एउटै भाका हल्का बजाउनु हुन्थ्यो, बजाउनु हुँदो रहेछ। तर कान्छो बाबुले चाहिँ एउटै भाका तर अति राम्रो, कसैले पनि समात्न नसक्ने होइन, क्याच गर्न नसक्ने त्यस्तो खालको बजाउनु हुँदो रहेछ। मलाई त्यो धुन एकदमै मेरो हृदयमा लाग्यो, मेरो मनमा लाग्यो। त्यसपछि चाहिँ ल अब म यो टुङ्ना बनाउँछु, बजाउँछु भन्ने लाग्यो। अनि त्यस बेला म गाउँमै स्कुलमा जान्थेँ। अनि दिउँसो स्कुलमा बिहान बेलुका अलिअलि होमवर्क हुन्थ्यो। त्यो होमवर्क गरिसके पछाडि चाहिँ त्यो टुङ्ना, बुवाले बनाउनु भएको टुङ्ना बजाउन सिकेँ, बजाउन थालेँ। त्यतिखेर त्यो सिक्ने प्रक्रिया पनि केही थिएन, त्यत्तिकै समात्ने, चलाउने, बजाउने। यहाँ एउटा हातले बजाउँदा आवाज निस्किन्थ्यो, अर्को हातले चलाउँदा त्यहाँ भाका निस्किन्थ्यो। त्यसरी नै सिकेको थियो।
त्यो कारणले गर्दाखेरि नै यी बाजाहरू पनि म प्रयोग गर्छु, केही गीतहरू पनि गाउँछु भनेर रेडियो नेपालमा तपाईँ जे हो त्यो सम्मेलन होइन, भाषाभाषी गीतको त्यो कार्यक्रममा, त्यसपछि स्वर परीक्षाका लागि पनि जानुभयो, गीत गाउनुभयो, लोकगीत स्वर परीक्षाका लागि होइन, पास हुनुभयो।
त्यो लाइनमा हजुर हजुर पास भयो। त्यतिखेर
कति धेरै थिए सहभागी है त्यो बेला?
सहभागी धेरै थियो। मैले अहिलेसम्म सम्झिरहेको छु, 225जना कि 26जना थियो। त्यस बेला 25जना मात्र पास भएको थियो लोकगीतमा चाहिँ। अनि त्यो बेलाको लोकगीतको स्वर परीक्षण हुँदाखेरि त्यो बेलासम्म चाहिँ चारवटा भाका गाउनु पर्दो रहेछ। चारवटा भाकामा तिनवटा भाका चोइस गरेर गाउनु पर्ने रहेछ। त्यो पछिल्लो वर्षदेखि चाहिँ एउटै मात्र गाउँदा पुग्ने त्यस्तो सजिलो थियो पछिदेखि चाहिँ।
अब त्यो बेलामा स्वर परीक्षा पनि पास गर्नुभएको, केही गीतहरू पनि रेकर्ड गर्नुभएको थियो। पछि चाहिँ गायन विधामा त्यति सक्रिय हुनु भएन,
म रेडियो नेपालमा केही समय चाहिँ म धाएँ गएँ टुङ्ना बजाउनको निमित्त त्यहाँको जस्तो नारायण राई माझी भनौँ होइन, उहाँहरूको नाम मैले लिनुपर्छ। अनि मिरा राणा दिदी उहाँहरू हुनुहुन्थ्यो। टुङ्ना बजाउनको लागि मैले त्यहीँ राख्ने, एउटा सामान्य कर्मचारीको रूपमा राख्ने सोच उहाँहरूले गर्नुभएको रहेछ। तर म त्यहाँ बसेन। बस्दा हुने रहेछ होइन, बस्दा हुन्थ्यो, तर म बसेन।
बसेन।
किनभने त्यस पछाडि त्यही बेलादेखि यो सङ्गीत के रहेछ भनेर सङ्गीत सिक्न थालेँ। कहिलेकाहीँ कहिलेकाहीँ त्यहाँ कार्यक्रमहरू पर्दाखेरि जान्थेँ। त्यस पछाडि पछि मैले सङ्गीत सिक्न थालेँ। सङ्गीत सिक्न थालेपछि पछाडि त्यसमा भिजेपछि त्यो बाहिरी चाहिँ मलाई जान मन लागेन। जब त्यो सङ्गीतको जुन रस पायो, रस पाएपछि चाहिँ म त्यसरी त्यतितिर अलिक कम भयो।
डम्फु टुङ्ना जस्तो वाद्यवादनहरू चाहिँ प्रत्यक्ष त्यो बेलामा गायनको बेलामा प्रत्यक्ष वादन पनि गर्ने गर्नुहुन्थ्यो होइन।
हजुर।
डम्फु टुङ्नाको प्रयोग चाहिँ कस्तो थियो त्यो तपाईँ सुरुवातमा त्यो बेलामा रेडियो नेपालतिर जानुहुँदा?
डम्फु जस्तो हाम्रो लोकबाजाको रूपमा त विभिन्न खालको लोकबाजाहरू छन् होइन। लोकबाजामा पनि तालबाजा र सुरबाजाहरू, विभिन्न खालको सुरबाजाहरू छन्, विभिन्न खालको तालबाजाहरू छन्। त्यस बेला चाहिँ
केही सेलो गीतहरू त भइसकेका थिए, गाइसक्नु भएको थियो कलाकारहरूले होइन। त्यो बेला चाहिँ ती सेलो गीतहरूमा चाहिँ कसरी चाहिँ प्रयोग भएका रहेछन् डम्फु, टुङ्ना, त्योभन्दा अगाडिका वाद्यवादकहरू कोही त्यस्तो परिचित काहीँ केही रहेछन्?
अगाडि नै भइसकेको थियो। अहिलेको भन्दा अलिक फरक थियो त्यतिखेर चाहिँ। त्यतिखेर चाहिँ जस्तो सबै म्युजिसियनहरू जतिवटा बाजा बजाउनु पर्ने त्यतिजना मान्छेहरू बसेर कम्तीमा पनि 7जना 9जना 10जना मान्छेहरू बसेर, कलाकारहरू बसेर झ्याम्मै गीत गाउनु पर्ने थियो। अनि त्यो गीत सँगसँगै बाजाहरू सँगसँगै बज्थ्यो होइन। अनि एउटा न एउटाले बिग्रेपछि फेरि रोकेर फेरि सुरुबाट गर्नुपर्ने थियो, त्यो खालको थियो।
हो, त्यो अवस्थामा जुन त्यस्तो प्रकारका गीतहरूमा चाहिँ सुहाउने खालका अथवा आवश्यक खालका बाजाहरू भनौँ न, डम्फु टुङ्नाहरूको चाहिँ को थिए बजाउने?
हजुर हजुर। जस्तो डम्फुमा चाहिँ डम्फै बजाउने भनेर चाहिँ थिएन, तर डम्फुको आवाजमा डम्फुकै तालमा चाहिँ धिमे बाजाहरू बजाउँथ्यो। हजुर हजुर, डम्फुकै तालमा डम्फु नै प्रयोग हुन्थेन।
डम्फुकै तालमा डम्फु नै प्रयोग हुन्थेन।
अनि धिमेलाई नै, धिमे बाजालाई नै लु डम्फुको ताल बजाउने भनेर भन्दो रहेछ। अनि त्यो डम्फु बाजाको ठाउँमा धिमे बाजा अनि ढोलक राखेर बजाउँदो रहेछ।
टुङ्नालाई त
टुङ्नाको ठाउँमा चाहिँ त्यस बेला त्यो म्यान्डोलियमहरू प्रयोग गर्दो रहेछ। त्यस बेला चाहिँ सारङ्गी चाहिँ थियो होइन, सारङ्गी छ, सारङ्गी नै थियो। बाँसुरीको ठाउँमा बाँसुरी भइहाल्छ होइन, तर टुङ्नाकै ठाउँमा चाहिँ मेन्डोलियम बाजाहरू प्रयोग गर्दो रहेछ। पछि टुङ्ना निस्किसकेपछि चाहिँ टुङ्नाहरू बजाउन थाल्यो। त्योभन्दा अगाडि नभएको होइन, तर बजाउने मान्छे नभएन, नबजाउँदो रहेछ।
डम्फु र टुङ्नाको प्रयोग कहिले जुन प्रयोग हुन थालेको त्यो कसलाई चाहिँ श्रेय जान्छ होला
नेपालको अहिलेको सिचुएसनलाई
गीत सङ्गीतमा? हो,
हेर्ने हो भने त्यस बेला मैले सम्झिन पर्दाखेरि चाहिँ जस्तो बाँसुरीमा हो भने आइसिङ लामा होइन त्यस बेला, त्यस पछाडि रामबहादुर जिम्बा, उहाँहरू एउटा ऱ्याङ्कमा हुनुहुन्थ्यो होइन। अनि सेलो गीत रेकर्ड गर्नुपर्ने भयो अथवा तामाङ गीत रेकर्ड गर्नुपर्ने भयो भने चाहिँ प्रायःजसो उहाँहरू हुनुहुन्थ्यो है। अनि टुङ्नाको ठाउँमा मेन्डोलियम, कोही कोही बेला चाहिँ गिटारले नै गर्ने पनि देखेको थियो। त्यसरी चलाउँदो रहेछ। तर
प्रयोग हुन थालेको चाहिँ जुन तपाईँ आइसक्नु भइसकेपछि कि अथवा त्यो श्रेय तपाईँलाई नै जान्छ कि अरू कसलाई जान्छ?
होइन होइन त्यो होइन त्यो त
जस्तो डम्फु र टुङ्ना नै
हजुर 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 डम्फु र टुङ्नाकै यो दुईटाको मात्रै कुरा गर्ने हो भने त हुन त त्यो अगाडि धेरै यसको इतिहाससँग जोडेर कुरा गऱ्यो भने त यसको इतिहास त धेरै लामो छ होइन, लामो हुँदो रहेछ। तर प्रत्यक्ष रूपमा आएको चाहिँ धेरै भएको छैन, धेरै समय भएको छैन।
त्यो तपाईँले नै गर्नुभएको हो कि
अब मैले नै गरेको हो भन्न चाहिँ मिल्दैन।
तपाईँभन्दा अगाडि खोज्दा पनि कोही भेट्नु भयो छ कि छैन?
टुङ्ना बजाउने चाहिँ थिएन।
स्टुडियो जस्तो भनौँ न, रेडियो नेपालमा प्रत्यक्ष गीत गाउँदाखेरि बजाउने अथवा स्टुडियो रेकर्डिङमा चाहिँ आवश्यक पर्दाखेरि टुङ्ना र डम्फुको त्यो बजाउने त्यति भेटिएको थिएन, नाम कोही हुनुहुन्थेन त्यो बेला।
हजुर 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 भेटेको थिएन। हजुर, सुनेको थियो एक दुईजना साथीहरू कता त्यता सुनेको थियो, हामीले त्यो भेटेन भने।
तपाईँले सुरुवातमा रेडियो नेपालमा डम्फु लिएर जाँदाखेरि नै भनौँ न प्रेमराजा महत लगायतका कलाकारहरू नै यो बाजा देखेर चाहिँ होइन जो दङ्ग परेर उहाँहरूले पछि त्यसको संरक्षण पनि गर्नुभयो क्या अरे, लिनु पनि भयो क्या अरे तपाईँ मार्फत होइन?
हो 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 एकदमै एकदमै। त्यो सँगसँगै कुमार बस्नेत दाई पनि हुनुहुन्थ्यो। जस्तो यो के अरे तामाङ सेलो भनेर एउटा यो राष्ट्रिय सांस्कृतिक संस्थान जमलबाट चाहिँ एउटा कम्पिटिसन थियो। त्यो कम्पिटिसनमा चाहिँ गीतको छनौटमा चाहिँ छनौट गर्नेमा एकजना चाहिँ कुमार बस्नेत दाई हुनुहुन्थ्यो। अनि मैले कता त्यताबाट चाहिँ सूचना पाएँ। त्यहाँ जाँदाखेरि मैले टुङ्ना नै लिएर गएँ, लु यो भाइको ठिक छ भनेर चाहिँ टुङ्ना बजाएर गाउने गीत चाहिँ छिट्टो सुन्नले उहाँ एकदम तयारी भनौँ न त्यस्तो उत्सुकता हुनुहुँदो रहेछ। अनि पछि मैले त्यो स्थायी गाएर तलको अन्तर गाउनै परेन, लु ठिक छ भाइको भनेर पछि मेरो नाम निकालिदिनु भएछ। अनि त्यस पछाडि त्यो कम्पिटिसनमा पनि मैले गीत गाएको थिएँ। त्यस बेला चाहिँ कुमार बस्नेत दाइले भन्नुभएको थियो, यो टुङ्ना चाहिँ तामाङको हुन्छ, शेर्पाको हुन्छ, अनि हेल्मोहरूको पनि हुन्छ भनेर उहाँले पनि भन्नुभएको थियो। टुङ्ना चाहिँ अहिले हेर्दाखेरि यो हेल्मो साइडतिर पनि बजाउँदो रहेछ होइन, शेर्पाहरूले पनि बजाउँछ, तर उहाँको गीत अलिक छुट्टै हुन्छ अनि हेल्मोतिरको गीत अलिक छुट्टै हुन्छ। टुङ्ना प्रायः उस्तै उस्तै हो, बजाउने शैली अलिक अलिक फरक हुन्छ। त्यो हिसाबले चाहिँ पहिले पनि रहेछ भन्नुपर्छ थियो, किनभने त्यो लोक बाजा हो नि होइन। लोक समाजमा लोक संस्कृतिमा हरेक खालको बाजासँग त जोडेर आउँछ। टुङ्ना चाहिँ अलि अलि पछिल्लो समयदेखि अलिक प्रचार प्रसारमा आयो, बजाउन थाल्यो।
ठिक छ, अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ।
हजुर
हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जो टुङ्ना र यसै गरी डम्फु वादक हुनुहुन्छ धावा वाङ्गेल लामा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दै अघि बढ्दैछौँ। धावाज्यूको अब डम्फुको सम्बन्धमा पनि चर्चा हामी गर्छौँ होइन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ तपाईँले प्रशिक्षण दिन थाल्नु भएको त 2 दशक जति भयो होला
दुई दशक त नभनौँ, एक दशक आधी जति भनौँ न, त्यही 15-16 वर्ष जति भयो।
हो? जस तपाईँले डम्फु र टुङ्नाको प्रशिक्षण धेरैजना चेलाहरू चाहिँ अहिले सफल भइसकेको छ होला।
हजुर हजुर हजुर। टुङ्ना बजाउनेमा अहिले धेरैजसो केही साथीहरू केही भाइहरू निस्केका छन्।
अब हामी डम्फुको सम्बन्धमा केही चर्चा गर्छौँ।
हजुर हजुर हजुर
तपाईँले डम्फु पनि ल्याउनु भएको छ, दर्शकमाझ पनि देखाउनु होला होइन। अब यो डम्फुको आफैले पनि तपाईँले निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ। डम्फुको सम्बन्धमा केही जानकारी गराउन न। त्यो डम्फु निकालेर जुन यो बाजा तपाईँ आफैले नै
हो, यो डम्फु हजुर, यो म आफैले नै बनाएको।
आफैले यो बनाउनु भएको
यो चाहिँ यो कोइराला काठ, हामी यसलाई अम्बुसिङ भन्छौँ, कोइरालाको काठ।
कोइरालोको काठ
अनि यसमा यो 32वटा किला छ।
32वटा।
हजुर, यो 32वटा किलाले चाहिँ छालालाई अडाएको भन्ने त्यसको कहानी हुन्छ। अनि यो छाला चाहिँ तङसर्रा भनेर हामी भन्छौँ, जस बाख्राको छाला हो यो चाहिँ।
बाख्राको छाला।
हजुर। अनि त्यस पछाडि यो बाहिरबाट चाहिँ यो माथिको टुप्पोको भाग मात्रै दिएको पर्छ, भित्री भागमा चाहिँ यसरी राखिएको हुन्छ। यो चाहिँ यो 32वटा किलै हुन्छ। 32वटा भन्दा बढी हुन्छ हुँदैन, घटी चाहिँ हुन्छ हुँदैन भन्ने पनि हुन्छ, बढी भए पनि हुन्छ, घटी भए पनि हुन्छ। तर 32वटाको चाहिँ यसको एउटा यो छ।
के छ अर्थ यसको महत्त्व?
हजुर, यो चाहिँ जस्तो 32वटा किलाको चाहिँ 32 दन्तको प्रतीक हैन, 32 कोटीको प्रतीक भनेर भनिन्छ। अनि यो बाहिरबाट हेर्दाखेरि चाहिँ यो जुनको प्रकाश हैन, अनि यो चाहिँ भित्रबाट चाहिँ यो घामको प्रकाश भन्ने पनि हुन्छ। अनि यो किन यस्तो भयो त भन्दा यो चाहिँ एउटा जमिनको हैन, यो जगतको नेतृत्व गर्ने प्रतीकको रूपमा भन्ने हुन्छ यो चाहिँ। त्यसले एउटा भाग जमिनको प्रतीक, अर्को भाग चाहिँ आकाशको प्रतीकको रूपमा मानिन्छ यसले। त्यसो हुँदाखेरि चाहिँ यो डम्फु बनाउने जो हाम्रो पुर्खा हुनुहुन्थ्यो उहाँले यो डम्फु बनाएर बजाउने बेलामा चाहिँ जुन बेला सिकारी युग थियो होइन, अहिले जस्तो मानव बस्ती थिएन, त्यो सिकारी युगमा चाहिँ पेङदोर्जे भन्ने मेमे जो पुर्खा हुनुहुन्थ्यो उहाँले यसरी बनाएर चाहिँ बजाउन थाल्दाखेरि चाहिँ यहाँ चरा पनि यो डम्फुको आवाज सुनेर त्यो डम्फु के अरे चरा पनि वरिपरि आएर नाचेको
त्यो किंवदन्ती
देखेको हुनाले चाहिँ त्यसको प्रतीक रूपमा यहाँ राखेको भन्ने हुन्छ।
चरा कतिपय डम्फुको शिरमा राखिने है
हजुर हजुर हजुर। अनि चराले टाउको हल्लाउँछ, दुईवटा पखेटा हल्लाउँछ, पुच्छर हल्लाउँछ, त्यो चाहिँ हाम्रो संस्कृतिसँग जोडेको कहानी हुन्छ त्यो चाहिँ। एउटा चाहिँ त्यो भनिन्छ। अर्को चाहिँ डम्फु बनाउने बेलामा जो हाम्रो पुर्खा हुनुहुन्थ्यो उहाँले तयार गरेर बजाउने बेलामा चाहिँ नजिकैको एउटा खोल्सामा पानीको सानो एउटा दह थियो र त्यो दहको नजिकै करिब करिब नजिकै डम्फु बजाएर बस्दाखेरि चाहिँ डाँफे चरा चाहिँ आएर त्यो पानी खेल्दै त्यो डम्फुको तालमा नाचेको पनि भनिन्छ। त्यसको प्रतीकको रूपमा चाहिँ डाँफे चराको प्रतीकको रूपमा चाहिँ यहाँ एउटा चरा राखेको हुन्छ।
भनेपछि यसको त्यो तवरको किंवदन्ती पनि यसले चाहिँ भनौँ न अब प्रकृति वातावरणको त्यो सम्बन्धलाई पनि होइन सन्तुलन बनाउने, माधुर्यता बनाउने एउटा सम्बन्ध चाहिँ गाँसेको जस्तो पनि देखाउने।
हजुर हजुर। अँ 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 एकदम एकदम अँ अँ।
तर यो त जस्तो भनौँ न बाख्राको छालाको प्रयोगमा चाहिँ यसले कस्तो असर बनाउँछ? जस्तो कि बाख्रा छाला प्रयोग गर्नु कतिले अब यो बाजा अनुसार वाद्य अनुसार त ठिक पनि होला, त्यस्ता कुराहरू आउँछन् कि आउँदैनन्? जस्तो अब चराचुरुङ्गीहरू नाच्ने त त्यो भइहाल्यो, यता फेरि बाख्रा छाला पिटिरहेछ होइन।
त्यस्तो हजुर हजुर हजुर। त्यसमा त त्यस्तो बाधाको रूपमा त केही देखिँदैन। अर्को केही केही छालाहरू चाहिँ राख्नु हुँदैन भन्छ, जस्तो मृगको छाला राख्नु हुँदैन भनिन्छ होइन। अनि अरू बाक्लो छालाहरू जुन जुन छालाहरू हुन्छ, मरेको प्राणी होइन, जसको अचेतनशील प्राणी होइन, त्यो बाक्लो छालाहरू अडिँदैन, आवाज पनि दिँदैन। बाख्राको चाहिँ पातलो राख्नाले सजिलो भएको हुनाले त्यसको चाहिँ आवाज आउने भएको हुनाले त्यसको राखेको हो खास चाहिँ।
यो चाहिँ तपाईँले कताबाट किन्नुभयो कि छाला बाख्रा?
यो चाहिँ तयारी छाला नै पाउँछ, तयारी पाउँछ।
तयारी छाला? ए आफैले तपाईँले तयारी छाला किन्नुभयो, त्यसपछि तयार गर्नुभयो है।
अँ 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 हजुर हजुर
यो हेर्दाखेरि अब धेरै यसमा प्रयोगहरू त्यति त देखिन्न, तर यसको महत्त्व भने चाहिँ गहिरो छ, ठुलो छ होइन।
हजुर हजुर। एकदमै गहिरो छ, एकदमै गहिरो छ।
विशेष तामाङ समुदायमा मात्रै प्रचलित हो कि अन्यत्र के छ यो डम्फुको
यो चाहिँ तामाङ समाजमा मात्रै होइन, विश्वमै हेर्ने हो भने विश्वमा रहेको यो आदिवासीसँग भनौँ न होइन, विश्वको भूमिपुत्रसँग रहेको आफ्नो जुन परम्परागत संस्कारहरू छ, त्यो संस्कार त्यो संस्कृतिसँग रहेको जुन शैलीहरू छ, त्यो शैलीसँग रहेको गीत सङ्गीतसँग सम्बन्ध रहेको बाजाहरू चाहिँ कसै कसैको चाहिँ यस्तै डम्फुहरू हुनसक्छ, हुँदो रहेछ। जस्तो युरोपतिर गयौँ भने डम्फु यस्तै पाउँछ, उनीहरूको पनि बाजा नै हो, ताल बाजाको रूपमा बजाउने बाजा यस्तै पाउँछ, तर उनीहरूको चाहिँ यो 32वटा केला हुँदैन, माथि चरा हुँदैन होइन। यस्तै गोलाकार घेरोमा छाला राखेर बजाएको हुँदो रहेछ। त्यस्तो हुन्छ, अरू पनि हुन्छ।
तामाङ लोक संस्कृतिलाई चाहिँ कतिको जीवन्त दिन्छ डम्फुले?
डम्फु यहाँले राम्रो कुरा उठाउनु भयो। तामाङको सभ्यतासँग जोडेको र जीवन संस्कृतिसँग जोडेको बाजा चाहिँ डम्फु र टुङ्ना चाहिँ यो हाम्रो नङ र मासुको जति सम्बन्ध छ त्यति नै सम्बन्ध छ भनिन्छ। डम्फु एउटा ताल बाजा हो, टुङ्ना चाहिँ सुर बाजा हो। स्वरलाई सुरलाई फलो गर्छ टुङ्नाले, अनि त्यो सुरलाई ताल नभयो भने त फेरि गीत बन्दैन होइन। ताललाई फेरि सुर र भाका नभयो भने त गीत बन्दैन। त्यसले गर्दाखेरि सुर बाजा टुङ्ना र ताल बाजा डम्फु चाहिँ यो नङ र मासुको जति सम्बन्ध छ त्यति सम्बन्ध छ भनिन्छ जीवन संस्कारमा।
यसको प्रयोग चाहिँ भनौँ न जीवन संस्कारको जन्मदेखि मृत्युसम्म पनि हुने,
एकदमै एकदमै
तर यसको तालहरू फरक फरक तवरबाट भए पनि प्रयोग चाहिँ सदैव हुने।
सदैव हुने फरक फरक सन्दर्भमा फरक फरक गीतहरूमा फरक फरक किसिमले बजाउने गर्दछ।
आजभोलि रेकर्डिङ स्टुडियोमा अहिले यो अत्याधुनिक डिजिटल यो समयावधि छ होइन, यसको प्रयोग त त्यति धेरै गरिएको देखिन्न होला कतिपय ठाउँमा होइन। कतिले चाहिँ हाम्रो मौलिक बाजा हो प्रयोग गर्नुपर्छ भन्ने खालको पनि गर्छन् होइन। कम्प्युटरबाटै तान्न मिल्ने विभिन्न खालका ती धुनहरू चाहिँ डम्फुको पनि त्यसरी निकालिन्छ। के छ यसको अब कुनै हाम्रो त्यस्ता संस्कृतितिर होइन पर्वतिर चाहिँ हामीले चाहिँ स्थान दिइरहेका हुन्छौँ, तर प्रचार प्रसार र यसको भनौँ न अझै हामीले जति पनि अरूसम्म पुर्याउनु पर्ने हो त्यो काममा चाहिँ त्यति राम्रो गरिरहेका छैनौँ कि जस्तो लाग्छ नि।
छैन। यसमा यो जति हाम्रो गीत सङ्गीतमा हाम्रो लोकसँग सम्बन्ध रहेको गीत सङ्गीतमा चाहिँ त्यो मौलिकको कुरा छ नि होइन। प्रविधिले दिएको चिजलाई प्रयोग गरिराखेको छ होइन, तर मौलिकतालाई त्यसले के गरेको छ भनेर हेऱ्यो भने त त्यसले त मौलिकता खाएको छ, मौलिकता त हराएको छ होइन। अनि अहिले चाहिँ यो गीतमा चाहिँ नेचुरल डम्फु नै बजाइदिउँ नि त होइन, म्यान्डोलिनको ठाउँमा टुङ्नै बजाइदिउँ न भनेर टुङ्ना बजाउन थालेको छ होइन। अनि
धिमेको
धिमेको ठाउँमा
ठाउँमा त अहिले त डम्फु धेरै प्रयोगमा आउँछन् नि होइन।
डम्फु धेरै बजाउन थालेको छ। यो डम्फु नै राख्दाखेरि चाहिँ त्यसको बेस कस्तो आउँदो रहेछ, त्यसको पन्चिङ कस्तो आउँदो रहेछ भनेर हेरेको छ। अब डम्फु नै बजाउँदाखेरि चाहिँ प्रविधिले दिएको जुन छ त्यसैले नै फलो गर्दाखेरि त नेचुरल डम्फै बजाउँदै उसको त्यो डम्फुको आवाज त छुट्टै आयो होइन। त्यो किसिमले प्रयोग गरिरहेको छ अहिले चाहिँ।
हुन्छ, अब एउटा केही डम्फु वादन गरेर एउटा कुनै धुन सुनाउँ।
हजुर, यो एउटा पुरानो लोकगीत थियो, म आफैले गाएको, छोटो एउटा अन्तरा मात्र सुनाउँछु। त्यसको ताल चाहिँ अलिक फरक छ। देउढुङ्गा माथि देउतालाई बाती फुलपाती राखेको, देउढुङ्गा माथि देउतालाई बाती फुलपाती राखेको, देउढुङ्गा माथि देउतालाई बाती फुलपाती राखेको। 6 महिना हिमाल 6 महिना तेमाल देउतालाई भाके,
तपाईँले नै गाउनुभएको गीत हो।
हजुर, सिर्जना आफैले गरेको।
सिर्जना कसको यसमा? शब्द सङ्गीत आफ्नै हो, आफ्नै शब्द सङ्गीत।
हजुर, यो चाहिँ खास गरी टुङ्ना बजाएर त्यो लेखमा भेडीगोठमा बसेको गोठालोले चाहिँ टुङ्ना बजाएर गाएको गीत हो। आज चाहिँ मैले डम्फु बजाएर गाएँ।
डम्फुको प्रयोग पनि गर्नुभयो, ल गजब राम्रो।
हजुर हजुर
ठिक छ, अनि हामी केही चर्चा गर्दै अझै अघि बढ्छौँ नै।
हजुर।
रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। आज हामीसँग धावा वाङ्गेल लामा हुनुहुन्छ। उहाँका स्वरमा पनि केही गीतहरू पनि छन्। विशेष त वाद्यवादकको रूपमा टुङ्ना र डम्फुको सम्बन्धमा उहाँले धेरै अनुभवहरू पनि लिनुभएको छ। त्यहीसँग सम्बन्धित रहेर हामीले आज धावा वाङ्गेल लामासँग कुराकानी गर्दै अघि बढ्दैछौँ। धावाज्यू, जस्तो कि अब यो डम्फु टुङ्नाको अहिले विविध ठाउँमा तपाईँले प्रशिक्षण दिँदै पनि हिँडिरहनु भएको छ। युवा पुस्ताको चाहिँ कस्तो छ उहाँहरूको सिक्ने उत्सुकता, होइन, अथवा यो रमाइलोको लागि मात्रै सिक्ने कि अथवा हाम्रो पनि हो है ल यसको संरक्षण र पहिचान झल्काउनुपर्छ भन्ने त्यो खालको विचार चाहिँ कतिको पाउनु भएको छ?
अहिले त्यो खालको वातावरण भए हुन्थ्यो होइन, त्यो खालको मौका कसैले दिए हुन्थ्यो भन्ने चाहिँ अधिकांश ठाउँमा छ होइन। तर आयोजना कसले गर्ने, त्यसमा खर्च हुन्छ कसले गर्ने भन्ने चिन्ताले चाहिँ अलिकति पीडित देखिन्छ होइन। अहिले चाहिँ राज्यले अलिकति सजिलो बनाइदिएको छ, वडाले चाहिँ खर्च गरिदिएको छ होइन, पालिकाले खर्च गरिदिएको छ। त्यो हिसाबमा चाहिँ उनीहरूले अलिकति सजिलो भएको छ। तर त्यसमा पनि धेरै गाह्रो छ। राज्यले संस्कार र संस्कृतिको कुरा राज्य चलाउने ठाउँमा संस्कृतिमै टेकेर राजनीति गर्छ र उनीहरू माथि पुग्छ। तर त्यही संस्कृतिले पछि हेला गर्छ नि होइन, हेर्दैन, इच्छा गर्दैन, के हो के हो यो नभए नि हुन्छ भन्ने खालको भनौँ न। तर अहिलेको जुन खालको युवावर्गले चाहिँ हाम्रो संस्कृति, हाम्रो संस्कार, भाषा, हाम्रो चाहिँ सभ्यतासँग जोड्दै आएको होइन, जीवन संस्कृतिसँग जोड्दै आएको यो चिजहरू चाहिँ र हाम्रो गीत सङ्गीतसँग जोड्दै आएको चिजहरू चाहिँ के के रहेछ भनेर चाहिँ सिक्न चाहने चाहिँ धेरै छन्, अहिले धेरै छन्, धेरै छन्।
धेरै छन् है।
हजुर,
हो, डम्फुको तालमा जस्तो नृत्यको चाल हुन्छ नि, त्यो चाहिँ कतिको सम्बन्धित हुन्छ एउटा, होइन?
एकदमै नृत्यको चाललाई जस्तो सङ्गीतमा तिनवटा विधा चाहिन्छ नि होइन, एउटा गायन, वाद्यवादन र नृत्य, यो तिनवटाको सङ्घोल नै सङ्गीत हो नि होइन। गीत नभई हुँदैन, गीतको लागि शब्दै चाहियो, त्यो शब्दलाई फेरि लयबद्ध बनाउनु पर्यो, एउटाले स्वर राख्नु पर्यो होइन, अर्कोहरूले बजाउनु पर्यो, अनि त्यस पछाडि बल्ल एउटा गीत तयारी हुन्छ। अनि त्यो गीतमा नाच्नको लागि त्यो गीत र तालमा नाचको चाल त धेरै नजिक छ।
जस्तो तपाईँ कतिपय डम्फु टुङ्ना वादन प्रतियोगितातिर चाहिँ होइन एउटा कस्तो भने निर्णायकको रूपमा पनि सहभागिता जनाइरहनु भएको छ कति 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 जिल्लाहरूमा होइन। जस्तो के के कुरामा चाहिँ ख्याल राख्नुपर्छ हामीले यो यदि वादन गर्ने नै हो होइन, यसको बारेमा यो व्यावसायिक रूपमा सिक्ने बुझ्ने नै हो भने चाहिँ
त्यसमा चाहिँ त्यो एउटा चाहिँ बाध्यात्मक बस कार्यहरू पनि आउँदो रहेछ होइन। जस्तो निर्णयको भूमिका चाहिँ कसरी निर्वाह गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ त्यो स्टेजमा जो कलाकारहरू हुन्छ सम्बन्धित विषयसँग आफ्नो प्रस्तुतिको लागि त्यहाँ कसरी समावेश हुन्छ होइन, कसरी उपस्थित हुन्छ होइन, त्यहाँ कसरी सहभागिता हुन्छ, उनीहरूको मुहार कुन रूपमा रिसाइराखेको हुन्छ कि हँसिलो खुसीले प्रवेश हुँदैछ कि मञ्चमा कसरी प्रवेश भइराखेको छ, उसको वेशभूषा के छ होइन, अनि त्यस पछाडि त्यो गीतको शब्द के छ, अनि त्यो गीतको गाउँदाखेरि चाहिँ त्यो सुरमा छ कि छैन, तालमा छ कि छैन भन्ने कुरोहरू नै हो।
ती कुराहरू चाहिँ ख्याल गर्नु पर्यो।
हजुर हजुर, त्यो कुरो त ख्याल गर्नुपर्छ। तर यो लोकसँग सम्बन्ध रहेको गीत सङ्गीतहरू आफैमा कम्पिटिसन गरेर प्रतियोगिता गरेर छनौट गर्ने भनेको चाहिँ त्यो एउटा प्रक्रिया नाम मात्रै हो होइन, तर लोकसँग सम्बन्ध रहेको जो कोही कसैको संस्कृति कम्पिटिसनको हुँदैन होइन। अब एउटै जातिभित्रको कम्पिटिसनमा त्यो फरक कुरा हो होइन, सबैसँग कम्पिटिसन गर्दा त्यो कसैले कसैले जित्न सक्दैन होइन। आफ्नो ठाउँमा संस्कार, आफ्नो ठाउँमा भाषा, वेशभूषा र गीत सङ्गीत भनेको त्यसको मूल्य र मान्यता धेरै ठुलो छ नि होइन। त्यो किसिमले चाहिँ हेर्नु पर्दो रहेछ, त्यो किसिमले पनि बुझ्दछ, बुझ्नुपर्छ भन्ने लाग्छ।
ठिक छ। अब यति बेला डम्फुको हामीले केही चर्चा गरिरहँदाखेरि नै होइन, अब अर्को एउटा कुनै गीतमा अथवा धुन डम्फुको सुनाउँ।
यो जस्तो तामाङहरूको चाहिँ ताम्बा भनेर एउटा पदार्थ छ, त्यो चाहिँ यो संस्कृतिलाई उजागर गर्ने गराउने, तामाङहरूको इतिहासको कुरा गर्ने व्यक्तिलाई चाहिँ ताम्बा भनिन्छ। त्यो चाहिँ फेरि व्यक्ति होइन, त्यो चाहिँ एउटा संस्था हुन्छ। त्योसँग जोडेर एउटा गीत गाउँछु। जस्तो त्यसको चाहिँ धेरै किसिमको गीतहरूसँग हुन्छ होइन, कलाकारले गाएको गीतहरू पनि धेरै चिजसँग जोडेको हुन्छ। त्यो ताम्बासँग जोडेको र डम्फु बजाएर गाउने गीत चाहिँ जस्तो यो जन्मदेखि मृत्युसम्ममा मात्रै नभएर यो पृथ्वी, यो संसार कसरी उत्पत्ति भयो र यो प्राणीहरू कसरी सृष्टि भयो भन्ने सम्बन्धमा पनि गीत आउँछ। त्यो अलि लामो छ। यो छोटोमा चाहिँ यो डम्फु कसरी सिर्जना भयो र डम्फु कसले सिर्जना गर्यो भन्ने छोटो गाउन चाहन्छु तामाङ भाषामा।
हुन्छ।
हजुर।
गजबको पेङ दोर्जेका कुरादेखि लिएर होइन यसको जे होस् केही इतिहासका कुराहरू जोडिएको यो गीत है छोटोमा सुनाउनु।
हजुर हजुर, छोटोमा।
जस्तो कि मादल वादनका कुराहरू गर्दाखेरि खरी झऱ्यो भने मादलमा अलि त्यो असर पर्छ, फेरि खरी जोड्नु पर्ने भयो। गिटारतिर सारङ्गीतिर पनि तारहरूको कहिलेकाहीँ समस्याहरू आइरहने होइन, त्यो विविधहरू भइरहेका हुन्छन्। डम्फुमा चाहिँ के हुन्छ समस्या आइहाल्यो भने चाहिँ
समस्या आइहाल्यो भने चाहिँ यसको चाहिँ दुईवटा कुरो हुन्छ। एउटा चाहिँ डम्फुको आवाज, डम्फु कि चढ्दै जान्छ होइन, कि लो हुँदै जान्छ। धेरै लो हुँदाखेरि पनि डम्फु बज्दैन।
त्यो चाहिँ कारण कसरी हो?
त्यो चाहिँ त्यो चिसोको कारणले लो हुन्छ, हावाको कारणले पनि लो हुन्छ।
चिसो।
तर हावा भन्ने तत्त्व चाहिँ सुकाउने तत्त्व हो नि, त्यसले पनि स्वर चढाउँछ। अनि यो वातावरण तात्यो भने पनि यो चढ्छ।
जस्तो आगोको रापले यो यसको साउन्ड चढ्छ हो, त्यस बेला चाहिँ अलिक टुङटुङ गर्छ, यसको बेस आवाज अलिक कम हुन्छ।
त्यसो भए कसरी चाहिँ सुरक्षा गर्ने,
यसले चाहिँ सुरक्षा त जस्तो अहिलेको समयमा डम्फु बाजाहरू, यस्तो बाजाहरू अथवा भनौँ छाला जन्ने बाजा भनौँ न, त्यो बाजाहरू त जतिसुकै जुनसुकै बेला बजाउनु पर्ने हुन्छ होइन। अनि जहाँ बजाउने त्यहाँ त्यो वातावरण राम्रो हुन्छ भन्ने हुँदैन होइन। त्यसले चाहिँ अलिअलि थोरै थोरै पानी लगाएर मेन्टेन गरेर बजाउन सक्यो होइन। तर यसले राख्ने ठाउँमा चाहिँ अलिक जतनै गरेर राख्नुपर्छ,
जतन गर्ने?
जबकि यसको स्वर पनि नचढोस् नझरोस् होइन, ठिकै हिसाबले बसोस् भन्ने हिसाबले त्यसले जतन गरेर राख्नुपर्छ।
व्यावसायिक प्रयोग चाहिँ कस्तो छ नेपालमा डम्फुको?
व्यावसायिक प्रयोग त एकदमै धेरै ठुलो छ, माग धेरै छ, पुर्याउन सकिरहेको देखिँदैन अहिलेसम्म, पुर्याउन सकिरहेको छैन।
छैन। कतिपय ठाउँमा भनेपछि माग जति बढ्यो अभाव पनि जस्तो छ। तपाईँले व्यावसायिक यसको गर्नुभएको छ कि छैन? डम्फुको गर्नुभएको छ।
गरिरहेको छु।
कहाँबाट, पसल नै छ कि
पसल होइन, सानो एउटा वर्कसप छ बौद्धमा।
बौद्धमा?
हजुर हजुर।
ए, भनेपछि देशतिर पनि त्यस्तै भयो, विदेशतिर जाने कतिपय डम्फुको महत्त्व बुझ्ने डम्फु प्रेमीहरूले विदेश पनि लानुभएको छ।
लान्छ लान्छ लान्छ। विदेशमा गएर चाहिँ विदेशमा जाने भनेको कमाउन गएको हो होइन, तर विदेश पछाडि चाहिँ आफ्नो जन्म दिने बाबुआमालाई लगायत आफ्नो जन्मभूमिले सम्झिन्छ नि, आफ्नो संस्कार आफ्नो सभ्यतालाई सम्झिन्छ। जब त्यहाँ एकतिर उछिटिएपछि चाहिँ त्यो कुरोलाई सम्झिएपछि चाहिँ त्यहाँ एउटा व्यक्ति व्यक्ति मिलेर समूह बन्दो रहेछ, समूह मिलेपछि संस्था बन्दो रहेछ होइन। अहिले चाहिँ त्यो समूहले माग्ने मगाउने, त्यो संस्थाले चाहिँ माग्ने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ देश विदेशमा धेरै जान्छ अहिले चाहिँ।
तपाईँले एउटा तयारी गर्न चाहिँ कति समय लाग्छ यो?
यो तयारी गर्नको लागि चाहिँ यो विभिन्न टुक्रा टाक्री मसिनो कामहरू हुन्छ होइन। यसले यति दिनै लाग्छ भन्ने चाहिँ हुँदैन, यति समय लाग्छ भन्ने त्यसले ए टु जेड हेऱ्यो भने टाइम त लाग्छ नै होइन। त्यसले यति टाइमभित्र म यति उत्पादन गर्छु भन्ने भयो भने चाहिँ जस्तो 2 दिनमा कतिवटा बनाउन सकिन्छ, एक हप्तामा कतिवटा बनाउन सकिन्छ, एक महिनामा कतिवटा बनाउन सकिन्छ भन्ने चाहिँ हुन्छ।
जे होस् त्यसरी चाहिँ तपाईँले निर्माण गरिरहनु भएको छ आफैले है बौद्धमा है।
हजुर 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 हजुर
जसो राम्रो तपाईँहरूले लिग्नेले किन्नेले यसको त्यसरी बिक्री भइरहेको है।
एकदमै।
यसमा के बुट्टाहरू अझै साज सजावट गर्नु पर्यो भने त्यो पनि गर्नुहुन्छ कि हुँदैन?
यसको साज सजावट त्यस्तो हुँदैन, कसै कसै त्यस्तो हुँदैन, एकदमै सिम्पल।
खासै देख्दाखेरि साधारण नै अगाडिको भनिहाल्नु जुनको पूर्णेको त्यो आकार जस्तो, प्रकाश जस्तो, पछाडि सूर्यको जस्तो होइन।
अँ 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 हजुर हजुर अँ अँ हजुर हजुर हजुर। यो चाहिँ यो यतिको चाहिँ नेचुरल भयो होइन। कसै कसैले चाहिँ यहाँ संस्थाको नाम राख्छ होइन, यहाँ केही यो वज्रहरू लेख्ने गर्दछ होइन। त्यो लेख्दाखेरि चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ, तर डम्फुको नेचुरल चाहिँ के हो भन्दाखेरि त्यसले छोप्यो नि त होइन, त्यसले हराइदिन्छ। त्योसँग जोडेपछि चाहिँ त्यसले केही बताउलान् चाहिँ, तर डम्फु यतिकै राम्रो हो।
तर धावा वाङ्गेल लामाको निर्माणको हो यो भनेर अरूले नचिन्लान्, तपाईँले चाहिँ चिन्नुहुन्छ? आफूले बनाउनु भएको
त्यस्तो छुट्टिन्छ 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 छुट्टिन्छ।
छुट्टिन्छ, जस मैले बनाएको भनेर चिन्नुहुन्छ सजिलै। ठिक छ, अन्य चर्चा पनि गर्दै हामी अघि बढ्छौँ नै। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। रेड टेलिभिजन हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा आज धावा वाङ्गेल लामा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। विशेष त आज यो ताल वाद्य अन्तर्गत चाहिँ डम्फुको सम्बन्धमा रहेर केही चर्चा गर्दै पनि छौँ। तपाईँले हुन त डम्फु पनि टुङ्ना पनि होइन, टुङ्ना पनि आफै बनाउनुहुन्छ है, टुङ्नाको डम्फुको एकसाथको त्यो प्रशिक्षणहरू पनि दिनुहुन्छ है।
हजुर, आफै बनाउँछु। हजुर हजुर हजुर
अब डम्फुको के छ अहिलेको अवस्थामा, यसको संरक्षणदेखि लिएर डम्फुको अझै प्रचार प्रसार गर्नुपर्ने आवश्यकतादेखि लिएर कतिपय यहीसँग सम्बन्धित जो संस्कृतिमा नै जानकारी गराउन कतिपयको अब पुस्तकदेखि लिएर कतिपयको विभिन्न ठाउँमा गएर सेमिनारदेखि लिएर होइन विभिन्न खालको छलफलहरू हुन सक्छन्। स्थानीय निकायहरूको पनि साथ सहयोग र यसको संरक्षण र प्रचारका निम्ति चाहिँ होइन अझै योसँग सम्बन्धित विविध कार्यक्रमहरू गर्नका लागि पनि उहाँहरूको सघाउ पनि महत्त्वपूर्ण हुन सक्छ। के लाग्छ, कस्तो के गर्नुपर्छ,
एकदमै यो त स्थानीय सरकार भनौँ होइन, सम्बन्धित निकायबाट चाहिँ को सहयोग चाहिँ अति आवश्यक छ। किनभने अहिले समय त्यस्तो भइसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई संरक्षण गर्न, सम्वर्धन गर्न होइन, जगेर्ना गर्नको निमित्त त सबै मिल्नु पर्यो। एकजनाले मात्रै नहुँदो रहेछ। केही हुन्छ, जस्तो केही गर्नु छ भने आफैबाट सुरु गर्नुपर्छ भन्ने पनि छ नि होइन। कसैले केही सुरु गरेछ भने त्यो आफ्नो समाजको लागि रहेछ, आफ्नो सभ्यताको लागि रहेछ, आफ्नो धर्म, भाषा, कला, संस्कृतिसँग सम्बन्ध रहेछ भने त्यो चिजले सबै मिलेर गऱ्यो भने त झनै राम्रो हुन्छ। त्यसले गर्दा अहिले ठाउँ ठाउँमा यसले बचाउनको निमित्त चाहिँ कम्तीमा पनि प्रशिक्षण गरेर होइन, एउटा समूहमा बसेर छलफल गरेर, अन्तर्क्रिया गरेर, बहस गरेर चाहिँ त्यसको माध्यमहरू बनाएर चाहिँ अब यो चिजले हामीले बचाउनुपर्छ भनेर चाहिँ लागि परेको छ।
यसको कसले चाहिँ गर्दैछन्, कोबाट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भने त्यो खोज अनुसन्धान पनि हुन जरुरी छ नि होइन।
अँ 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 एकदमै एकदमै।
अब जस्तो भनौँ न, यो डम्फुको ताल धुन मात्रै सुनेर चाहिँ रमाइलो नाच्ने त्यस्तो खालको पनि प्रवृत्ति त हुन्छ नि होइन है।
हुन्छ हुन्छ।
सुनौ न कुनै त्यस्तो
जस्तो
नाच्ने खालको
जस्तो डम्फै बजाएर गाउने गीत चाहिँ प्रायः जसो अधिकांश त्यो एउटै तालमा हुन्छ। जस्तो अघि बजायो एउटै तालमा हुन्छ।
एउटै तालमा, अघिकै तालमा कोही हाई तबरको ताल हुन सक्छन् होइन, हाई
अँ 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 यही एउटै तालमा एउटा चाहिँ विलम्बित लयको रूपमा बिस्तारै बजाउने भयो होइन। हो, त्यस बेला चाहिँ बिस्तारै शब्द छ अथवा गीत छ भने चाहिँ आलापहरूमा बिस्तारै गायो होइन। अनि त्यसको समय अवधि कति छ होइन, त्यसको सीमा कति छ, त्यो सीमा सकेपछि चाहिँ अथवा अन्तरालै त्यसरी सकाएपछि फेरि स्टाइलले त्यसरी सकाएपछि फेरि अन्तरामा जानुपर्छ नि होइन। त्यस बेला चाहिँ अन्तरामा जाने बित्तिकै चाहिँ अलिकति फरक हुन्छ। त्यही स्टेपलाई त्यही तालले अलिकति फास्ट गरेर बजाउँछ। मैले भन्न खोजेको चाहिँ त्यो एउटै तालमा धेरै खालको भाका र धेरै खालको गीतहरू एउटै तालमा बजाउने गर्दछ र गाउने गर्दछ।
एउटै तालमा।
एउटा चाहिँ अघि मैले गाएँ छोटोमा होइन। अनि अर्को चाहिँ अर्को फरक तालमा चाहिँ अघि मैले सुरुमा गाएँ देउडुङ्गा माथि त्यो गीत, त्यो चाहिँ हिमाली, त्यो चाहिँ दिपचन्दी पारेको ताल हो त्यो चाहिँ होइन।
अर्को फरक तालको सुनाउन एउटा,
चण्डी चण्डी भन्छौँ नि, चण्डी तालको त्यो चाहिँ। अनि सुनाउनको लागि चाहिँ जस्तो अब सिकाउने ठाउँतिर हो भने चाहिँ यो बजाउँदाखेरि निस्केको आवाजहरू के के हो भन्ने कुरा दिनुपर्दछ होइन। डम्फै बजाएर डम्फु मात्रै को धुन सुनाउन चाहिँ त्यो 100वटा भन्दा बढी अथवा 10वटा भन्दा बढी डम्फुहरू रहेछ भने चाहिँ यो तालमा यसरी बजाउने भनेर चाहिँ तयारीको रूपमा गऱ्यो भने चाहिँ फरक हो। तर एउटै मात्र बजाउँदाखेरि चाहिँ डम्फुको धुन त्यही हो होइन, त्यो एउटै मात्रै हो होइन।
त्यही हो। ए नाच्दाखेरि छिटो छिटो नाच्ने,
त्यसैले नै त्यो एउटै तालको विलम्बित र द्रुत गतिमा बजाउने त्यति मात्रै फरक हो होइन। अनि यसको भेराइटी, तालको नामको भेराइटी जुन छ त्यो चाहिँ फरक फरक छ, तर अधिकांश चल्ने चाहिँ यो हो हाम्रोमा चाहिँ।
ठिक छ। अब एउटा अर्को कुनै सुनौ।
अर्को चाहिँ जस्तो त्यो तालमा गीत गाउँदाखेरि चाहिँ कस्तो खालको गीत गाइराखेको छ भन्ने कुरामा भर पर्छ होइन। जस्तो एउटै ताल हो, जस्तो यो दिङ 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 गरेर बजायो होइन। कहिलेकाहीँ 1 2 3 4 1 2 3 4 1 2 3 4 भनेर काउन्ट गर्यो। कसैले चाहिँ अलि पुरानो पहिलाको हिसाबले चाहिँ जस्तो 1 2 3 4 1 2 3 4 1 2 3 4, अनि यसको गीत कहाँनिर उठ्छ र त्यो गीत कहाँनिर सम्पन्न हुन्छ होइन, सम्पन्न हुने बित्तिकै त्यो फेरि रोक्नु पर्यो होइन, हो त्यो चाहिँ हुन्छ होइन। अधिकांश गीतहरू चाहिँ एउटै तालमा बजाउनु, छिटो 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 तालमा त त्यस्तो छिटो तालमा चाहिँ त्यसको गीतै अर्को हुनुपर्दछ होइन।
एउटै तालमा, तर छिट्टो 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 तालमा गर्दाखेरि चाहिँ कस्तो निस्किन्छ?
जस्तो डम्फु बजाएर अघिको तालमा यो संसार कसरी सृष्टि उत्पत्ति भयो होइन, यो प्राणी जाति कसरी सृष्टि भयो भन्ने सम्बन्धी गीत गाउनु पऱ्यो भने चाहिँ त्यो छिटो छिटो बजाएर गाउन सकिँदैन।
त्यो त कहानीमा आधारित भयो होइन, अब त्यो त सुरैले बिस्तारै।
त्यो गीत पनि कहानीमा आधारित अनि डम्फु पनि त्यो कहानीमै आधारित को तालमा बजाउनुपर्छ अनि बल्ल त्यो गीत बन्छ।
ठिक छ। अब एउटा कुनै गीतमा सुनौँ अथवा धुन मात्रै सुनौँ न अन्तिममा?
अब अन्तिममा चाहिँ गीत भन्दा पनि मलाई कुरै गरौँ जस्तो लाग्यो होइन। यो डम्फु बोकेर नाच्ने पनि गर्छौँ नि हामी होइन।
हो,
डम्फुले नाङ्न नहुने, डम्फुले राख्दाखेरि चाहिँ यसरी राख्नु नहुने, यसरी घोप्टाएर राख्नुपर्ने होइन। जहिले पनि कुनै पनि बाजाहरू ढोकेरै बजाउँछौँ, सुरु गर्छौँ। त्यो ढोक्ने भनेको त्यो बाजाले सम्मान गरेको हो होइन। अनि यो डम्फु बजाउने बेलामा चाहिँ सबैभन्दा पहिला आमालाई वन्दना गरेको हुन्छ, यो धरती माता भनौँ न, धरतीलाई वन्दना गरेको हुन्छ। त्यस पछाडि हाम्रो रुई हुन्छ नि, हाम्रो थर हुन्छ नि, त्यो थरले मानेको आफ्नो कुल देवताहरू के के हुन्छ होइन, त्यसलाई सम्झेर सम्मानजनक रूपमा गीतहरू गाएको हुन्छ। अनि साङ र सेर्गेम भन्ने एउटा गीत हुन्छ, त्यो चाहिँ पूजा विधि भनेको जस्तो हो। त्यो चाहिँ जस्तो त्यो गरिसके पछाडि चाहिँ त्यो शुभ कार्यतिर, अशुभ कार्यतिर, अशुभ कार्यमा पनि बजाउँछ, तर अधिकांश त शुभ कार्यमै बजाउने हो होइन। शुभ कार्यमा बजाउँदाखेरि चाहिँ डम्फु बजाएर त्यो शुभ कार्य राम्रो होस्, सफल होस् भनेर चाहिँ पहिला सुरुमा चाहिँ साङ र सेर्गेम भन्ने चाहिँ अघि भने जस्तै एउटा विधिको गीत हुन्छ होइन। त्यो चाहिँ आफूले मान्दै आएको कुलदेवताहरूलाई होइन, अनि पूर्व पश्चिम उत्तर दक्षिणको देवदेवीहरूलाई होइन, अनि यो भूमि देवतालाई, आकाशको देवताले, घाम जुनलाई चढाउने नै त्यो एउटा विधि र प्रक्रिया भने जस्तै त्यो फलाक्सी गरिसके पछाडि मात्रै, त्यो उच्चारण गरिसके पछाडि मात्रै हामी त्यो अरू कार्यक्रमहरू सुरु गर्छौँ। डम्फु बजाएर त्यसरी गाउने गर्दछ। अब अर्को चाहिँ डम्फु बजाउँदाखेरि डम्फै मात्रै चाहिँ सुन्न र सुनाउनु चाहिँ हुन्छ, तर मिठासको लागि एउटा समूह नै बसेर गाउनु पर्ने, धुन बजाउनु पर्ने भयो भने चाहिँ टुङ्ना र डम्फु भयो भने चाहिँ त्यसमा एकदमै उत्कृष्ट, एकदमै राम्रो हुन्छ।
टुङ्ना र डम्फु,
टुङ्ना र डम्फु सँगै भयो भने चाहिँ टुङ्नाको धुनमा डम्फु अति राम्रो हुन्छ।
त्यस्ता गीतहरू त धेरै छन् नि होइन।
हजुर हजुर हजुर।
ठिक छ। अब यति बेला हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्नुहुन्छ?
यो टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो समाजमा रहेका लोकबाजाहरू, हाम्रो समाजमा रहेका लोकगीतहरू, चाहे त्यो हिमाली भेगमा होस्, चाहे तराई बेल्टमा होस्, चाहे पूर्व पश्चिम जताततै होस्, नेपाली समाजसँग सम्बन्ध रहेको लोकगीतहरू चाहिँ त्यो लोकगीतहरूसँग सम्बन्ध रहेको जुन जति पनि बाजागाजाहरू छ, सुरबाजाहरू छ, तालबाजाहरू छ होइन, त्यो तालबाजाहरू चाहिँ सबैले नजाने पनि होइन, नबुझे पनि हाम्रो समाजमा लोकबाजाहरू चाहिँ यो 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 पनि रहेछ, डम्फु पनि हाम्रो लोकबाजा रहेछ है भनेर बुझ्न जरुरी छ भन्न चाहन्छु। मादलको जति सम्मान छ त्यति नै सम्मान यो तालबाजा डम्फुको पनि सम्मान छ। त्यसो हुँदाखेरि हाम्रो समाजमा रहेको अघि भने जस्तै गीत सङ्गीतसँग सम्बन्ध रहेको यो लोकबाजाहरूको चाहिँ यसको मूल्य मान्यता चाहिँ आज आएको होइन, हिजो परम्परागत रूपमा नै आएको हो। त्यसैले हाम्रो समाज बनेको। यो लोकबाजाहरू, यो लोकगीतहरू नभइदिएको भए हाम्रो समाज कस्तो खालको समाज बन्थ्यो होला होइन, हामी आफै विचार गरौँ न होइन। यही चिजले नै हाम्रो समाज रहेछ नि, हाम्रो समाज रहेपछि हामी रहेछ भन्ने कुरालाई बुझ्नुपर्छ भन्न चाहन्छु।
त्यही हो, ठिक छ।
यही हो अन्तिममा।
अब यसरी नै अघि बढ्दै होइन, सिकाउँदै बुझाउँदै अघि बढ्दै गर्नुहोला। त्यो जुन तपाईँको सक्रियता छ यो कायम नै रहिरहोस् भन्दै यो समयको लागि धेरै धन्यवाद।
हजुर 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 हुन्छ। यो रेडियो टिभी लोकमञ्च कार्यक्रम हेरिरहनु हुने दर्शक महानुभावहरू सबैजनालाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। धन्यवाद।
हस् हस् हस्।
हस्, धन्यवाद।
हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ विशेष त डम्फुसँग सम्बन्धित यसको जुन इतिहासका कुराहरूदेखि लिएर गीत सङ्गीतमा प्रयोगदेखि लिएर अहिले वर्तमानको अवस्था र भोलिको दिनमा अझै कुन कुन निकायदेखि लिएर को कसरी चाहिँ अघि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ, हाम्रो संस्कृतिको संरक्षण पनि हुने, जगेर्ना पनि हुने, चिनारी पनि हुने, मन खुसी पनि हुने भन्ने सम्बन्धमा धावा वाङ्गेलसँग हामीले कुराकानी गऱ्यौँ। उहाँलाई धेरै धन्यवादको साथमा हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा मुरी आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।